तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल, जहाँ तपाईँ नेपाली समुदायका विविध सामाजिक गतिविधिहरू हेर्न सक्नुहुन्छ। हिमाली स्वरहरूका रेडियो कार्यक्रमहरू सुन्नुहोस् www.nepaliradio.com अथवा www.nepaliradio.org मा। हिमाली स्वरहरू, नेपाली मन र नेपालीपनसँग नजिक।
सयपत्री मखमली ढकमक आँगनीमा सुख शान्ति छाइरहोस् नेपालीको घडेरीमा। तिहारको यो दीपावली शुभ उपलक्ष्यमा दिलैदेखि शुभकामना टक्राउँछु हजुरमा। म परिता राजभण्डारीको न्यानो अभिवादन स्वीकार गर्नुहोस्। अब हामी कार्यक्रमको तेस्रो चरणमा आइपुगेका छौँ र अब चाहिँ वयस्क कविहरूको कविता प्रतियोगिता सुरु हुँदैछ र आजको यस कवितामा चाहिँ पुरस्कारको प्रायोजना गर्नुभएको छ वयस्क तथा बाल बालिकाहरूको कम्पिटिसनमा पुरस्कार चाहिँ राजेन्द्र श्रेष्ठज्यू, माया बरालज्यू र सूर्य महर्जन, रेणु सापकोटाज्यू, उहाँहरू तिनजनाले प्रायोजन गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी यो कविता प्रतियोगिता सञ्चालन गर्नुभन्दा अगाडि म चाहिँ एउटा सानो निवेदन गर्न चाहन्छु। यसपालि हामीहरूले चाहिँ नि यो देवकोटा जयन्ती गर्दैछौँ भनेर हामीले साथीभाइहरूलाई भनेपछि उहाँहरूले हामीलाई चाहिँ नि मद्दत गर्न अगाडि आउनुभयो र त्यसमा चाहिँ नि 6-7 जना साथीहरूले राम्रो मद्दत गर्नुभयो। अनि हामीले के विचार गऱ्यौँ भनेदेखि यो पैसा चाहिँ हामीले नेपालमा देवकोटा अध्ययन र अनुसन्धान केन्द्रमा पठाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो कि भन्ने विचार गरेर हामीले चाहिँ यो पैसा चाहिँ त्यहाँ पठाउँदैछौँ यसपालि। अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो र अहिले हाम्रो भोलि कार्यक्रम पनि हुँदैछ र यहाँहरूबाट पनि म चाहिँ अपेक्षा गर्दैछु यहाँले चाहिँ दिल खोलेर चाहिँ भोलि कार्यक्रममा सहयोग गर्नुहोला। जति पनि रकम उठ्छ हामीले चाहिँ यहाँ रेस्टुरेन्टलाई पनि अलिकति हामीले सुपथ टिकटको सुपथ गरेका छौँ, त्यो लाग्ने भन्दा हामीले कम लिएर र चाहिँ हामी चाहिँ नेपालमा पठाउन सकौँ भने यहाँले दिल खोलेर चाहिँ सहयोग गर्नुहोला भन्ने अपेक्षा गर्दछु।
ठुलो पुण्यको हो काम रक्तदान, रक्तदान, रक्तदान। मेरो भनाइमा लिनुहोस् विशेष ध्यान। मेरो भनाइमा लिनुहोस् विशेष ध्यान, 3-3 महिनामा गर्नुहोस् रक्तदान। हामीलाई थाहा छ महत्त्व रक्तदानको, मान्छे आउनु पर्छ काम मान्छेको। तपाईँको रक्तदानले बच्न सक्छ कसैको ज्यान, अनि सङ्कोच किन, खुसी साथ गर्नुहोस् रक्तदान। यो साँचो हो, रक्तदान महादान हो, जो गर्छ रक्तदान उनै महान हो। धन्यवाद।
थरी फुलको देश नेपाल फुलबारी, फुलबारीलाई सिञ्चन गर्ने हामी फुलका माली। विश्वभरि छरिन पुगे ग्लोबल नेपाली, पैसा पठाई माया गर्छन् उनले हुन्डी गरी। जुन देशमा गए पनि त्यहाँ नेपाली, पूर्वाग्रह त्यागेर हिँड्छन् आज भोलि। हिँड्न थाले आज भोलि विदेशको गल्ली, डर भयो नेपाल नै कता हुन्छ खाली। हाम्रो देश पनि छ है हलो कोदाली, हाम्रो देशमा पनि छ है हलो कोदाली। विश्वभरि फैलिएका ग्लोबल नेपाली, विश्वभरि फैलिएका ग्लोबल नेपाली। धन्यवाद।
महामहिमज्यू, साहित्यप्रेमी साथीहरू, निर्णायक मण्डलमा रहनुभएका ज्यूहरू, यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, मलाई यस प्रतियोगितामा सहभागी हुने मौका दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो कविताको शीर्षक छ चम्किलो तारा। विशेष गरी लक्ष्मी जयन्ती 101औं लक्ष्मी जयन्तीको उपलक्ष्यमा उहाँलाई स्मरण गर्दै मैले रचना गरेको हो। बाँकी कविताबाट। निलो गगनको चम्किला तारा, छाई धरतीमा उज्यालो भो सारा। निलो गगनको चम्किलो तारा, छाई धरतीमा उज्यालो भो सारा। उम्मिद हो काव्य ज्योति फैलाउने नारा, चकमन्न दिलमा छाडी मुना मदनको भारा। भोक रोग प्यास र मृत्युको बेप्रवाह, भोक रोग प्यास र मृत्युको बेप्रवाह, सिर्जनाको साधनामा त्यागौ सुख सहेल। मृत्युको ज्यादतीले कहिल्यै परेनौ कायल, मृत्युको ज्यादतीले कहिल्यै परेनौ कायल। तब पायौँ हामी काव्यको दिव्य मसाल, तब पायौँ हामी काव्यको दिव्य मसाल। सडक छाप बालवृद्ध कठाङ्ग्री सुतेका छन्, सडक छाप बालवृद्ध कठाङ्ग्री सुतेका छन्। कोट दिन सक्ने अमिरहरू सडकमा गुडेका छन्, कोट दिन सक्ने अमिरहरू सडकमा गुडेका छन्। मानव मोल कहाँ गयो लालटिन अब बाल्नुपर्छ, मानव मोल कहाँ गयो लालटिन अब बाल्नुपर्छ। भिखारीलाई कोट दिन लक्ष्मी तिमी फेरि आउनुपर्छ, भिखारीलाई कोट दिन लक्ष्मी तिमी फेरि आउनुपर्छ। मन्दिर डुल्ने यात्रीहरू मान्छे चढी अझै हिँड्छन्, मन्दिर डुल्ने यात्रीहरू मान्छे चढी अझै हिँड्छन्। पुजारी त झनै अझ प्रसादको लुट गर्छन्, पुजारी त झनै अझ प्रसादको लुट गर्छन्। घाउमा मलम होइन नुन चुक छर्किदिन्छन्, घाउमा मलम होइन नुन चुक छर्किदिन्छन्। विमतिका शब्द सुने गोली हानी छेद गर्छन्, विमतिका शब्द सुने गोली हानी छेद गर्छन्। प्रेम पनि कता गयो स्वार्थ मात्र जताततै, प्रेम पनि कता गयो स्वार्थ मात्र जताततै। भोट गएका मदनलाई कुर्दैनन् कोही मुना कतै, भोट गएका मदनलाई कुर्दैनन् कोही मुना कतै। माया भन्ने वस्तु भो किन्न पाइने बजारमा, माया भन्ने वस्तु भो किन्न पाइने बजारमा। मुना मदन जन्माउ कवि माया प्रेम सिकाउन, मुना मदन फेरि जन्माउ कवि माया प्रेम सिकाउन।
तिरस्कार लपेटी कन काट्दैछु। आश्वासनको समुद्रमा आशाका छाला बालुवामा खाडल खनी थाप्दैछु। भएर नहोला यो यथार्थ भारी, सपनासँग गहिरो मितेरी गाँस्दैछु। प्रतिष्ठाको भोको म प्रशंसा पुजारी, फर्कदैछु लिइकन दुवै हात खाली। यथार्थको वास्तविक स्वरूप के होला, देखिएला र झल्को जाने जुन बेला। जान्नु नजान्नुको भिन्नता के होला, थाहा पाउने हो होइन फेरेपछि चोला। यस्तै प्रश्नका विशाल जाल मानस पटलमा फेरि उन्दैछु। नसै नसासँग यथार्थ साठी कुड्ने मेचमाथि फेरि उन्दैछु। धन्यवाद।
धन्यवाद। म कविता सुरु गर्दैछु। महाकवि लक्ष्मी प्रसाद देवकोटामा समर्पित छ यो कविता। आज पनि भेटिरहे जस्तो लाग्छ। म समयले जति टाढा भए पनि उसका विचारले म उसको एकदम करिब छु जस्तो लाग्छ। उसका चिन्तन र दृष्टिकोणमा उसको जीवनसँगै छु जस्तो लाग्छ। ऊ एउटा जिउँदो जीवन हो जस्तो लाग्छ। अक्षरका भिडहरूमा, शब्दका बजारहरूमा आज पनि भेटिरहे जस्तो लाग्छ। अक्षरका भिडहरूमा, शब्दका बजारहरूमा आज पनि भेटिरहे जस्तो लाग्छ। आस्थाको सगरमाथामाथि भेटे जस्तो लाग्छ। आधुनिक सभ्यताका पाइलाहरू बढाउँदै गरे जस्तो लाग्छ। गौतम बुद्धका आँखाहरू, गौतम बुद्धका आँखाहरू, अपूर्व दृष्टि र दर्शनका आँखाहरू संसारभरि फैलिँदै जाँदा उसका आँखाहरूमा ती आँखाहरू प्रतिबिम्बित भए जस्तो लाग्छ। मेरो आस्थाको धरोहर, मेरो आस्थाको धरोहर आकाश र धरतीको सङ्गम ऊ इन्द्रेणी भएर धरती र आकाशको क्षितिजमा लट्किरहे जस्तो लाग्छ। सिसा जस्तै गरे जस्तो लाग्छ। हरेक मनभित्रका सुन्दर दृश्यहरूमा रमाउँदै गरे जस्तो लाग्छ। मानिसभित्रका विविध मानिसहरू केलाउँदै गरे जस्तो लाग्छ। मानिसहरूका वेदनाहरूमा समवेदना देखाउँदै गरे जस्तो लाग्छ।
अन्धकार काल कोठरीहरूमा नेल र हत्कडी लगाउँदै समय र समाजलाई फलामे ढोकाहरूमा तालचा लगाउनेदेखि उसँगै उसको कलम आज पनि वेदनामा छटपटिएको जस्तो लाग्छ। निर्ममतापूर्वक काटिँदा उसँगै उसको कलम आज पनि असाध्य रोए जस्तो लाग्छ। ऊ कवि एउटा युगको, ऊ कवि एउटा समयको, ऊ कवि एउटा युगको, ऊ कवि एउटा समयको युग हाँक्ने उसका यी प्रतिभाशाली र शक्तिशाली भावनाको एउटा गौरवमय इतिहासको विरासतमा उभिएर ऊ उसका भावनाहरूको प्रतिनिधि खोजिरहे जस्तो लाग्छ। ऊ उसका भावनाहरूको प्रतिनिधि खोजिरहे जस्तो लाग्छ। अक्षरका भिडहरूमा, शब्दका बजारहरूमा आज
भेला भयौँ आज यहाँ बाँडौँ सुख दुःख। मिलापको जग हालौँ, मिलापको जग हालौँ, सौहार्दताको भर बाँधौँ गाँठो मितेरीको पुग्न सक्छौँ पर। आत्मीयताको न्यानो ओढाउँ, आत्मीयताको न्यानो ओढाउँ, उदारताको दिलमा भेदभाव किन गर्नु एउटै परिवारमा। विश्वासको जरो गाडौँ मिलनताको भरमा, पवित्र यो दृष्टि रहे यही राम्रो कर्म। सेवालाई अघि सारौँ, सेवालाई अघि सारौँ यही धर्म भनी, दिलै आफ्नो ठुलो भए सबै आफ्नै हुन्नी। सत्यवादी नारा लगाउँ सभ्य हाम्रो बानी, आशावादी मलमले पुछौँ घाउ हामी, आशावादी मलमले पुछौँ घाउ हामी। करुणाको फुलाउ हामी ढकमक्क फुल, करुणाको फुलाउ हामी ढकमक्क फुल, फुटाउ आज यहाँ एउटा पिरतीको मूल। राष्ट्रियताको गीत लेखौँ देशप्रेमी सङ्गीत, बोकौ झन्डा बरु आफ्नै सूर्य चन्द्र अङ्कित, थालौँ यात्रा आजैदेखि आशावादी बनी, शान्तिवादी सन्देशको पछि लागौँ हामी। मुस्कानको बिउ रोपौँ सहिष्णुताको रुख, भेला भयौँ साथी आज बाँडौँ।
मेरो कविताको शीर्षक छ महाकविको सम्झना। कविता मैले चाहिँ त्यस्तो छन्द बन्द के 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 हुन्छ मैले मिलाएर लेखेको छैन। अब यसलाई के भन्ने, आधुनिक कविता भन्ने कि अब के भन्ने, हजुरहरूले मूल्याङ्कन गर्नुहोला। सम्झनाको क्षितिजबाट फेरि एउटा सूर्य उदाए झैँ लाग्छ। सम्झनाको क्षितिजबाट फेरि एउटा सूर्य उदाए झैँ लाग्छ। म हतार हतार गर्दै बादलका झुत्रे पर्दाहरू च्यातेर सूर्यलाई हेर्न खोजिरहेकी हुन्छु। म हतार हतार गर्दै बादलका झुत्रे पर्दाहरू च्यातेर सूर्यलाई हेर्न खोजिरहेकी हुन्छु। म मुना मदन शाकुन्तल बोकेर सुन्दर फुलका थुङ्गाहरू सँगाल्दै माला गाँसिरहेकी हुन्छु। म मुना मदन शाकुन्तल बोकेर सुन्दर फुलका थुङ्गाहरू सँगाल्दै माला गाँसिरहेकी हुन्छु, किनकि महाकवि देवकोटा म फेरि तिमीलाई एकपल्ट पाउन चाहन्छु। किनकि महाकवि देवकोटा म फेरि तिमीलाई एकपल्ट पाउन चाहन्छु। महाकवि, तिम्रो आगमनले हाम्रो देशलाई परिवर्तन गर्न सक्छ। महाकवि देवकोटा, तिम्रो हातले समाएको कलमले देशलाई शक्तिशाली बनाउन सक्छ। त्यसैले महाकवि, म फेरि तिमीलाई एकपल्ट पाउन चाहन्छु। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ तिमी माथि कति असह्य पीडा र वज्रपात भएको छ। तिमीले आफूलाई कहिले वरिष्ठ ठानेनौ, तिमीले आफूलाई कहिले वरिष्ठ ठानेनौ। यहाँ त आजभोलि नेपाली भाषा शुद्ध लेख्न नजान्दै आफूहरूलाई वरिष्ठ साहित्यकार भनेर उर्लिनेहरूको जमात बढेको छ। तिमी जस्ता वरिष्ठ साहित्यकारहरूको अपमान हुन थालेको छ। देवकोटा, हिजो तिमीले मुना मदनलाई शाकुन्तल कुञ्जिनीहरूलाई जन्म दियौ, त्यहाँभित्र नेपालको सिङ्गो साहित्यको इतिहास अटेको थियो। यति बेला नेपाल आमाले तिम्रो खोजी गरिरहेछिन्।
तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल।